यो पत्याउने मान्छे को हो? म छक्क पर्छु। यो भन्ने को हो, पत्याउने को हो? 21औं शताब्दीमा उद्योग बन्द गरेर अनौद्योगिकरणमा मुलुकलाई लगेर त्यो मुलुकले समृद्धि पाउँछ भनेर खड्ग ओलीहरूले सोचेको हो भने त्यो कुनै सोचाइ हो? त्यो हुन्न। यहाँबाट 32 अरबको त धान मात्रै चामल मात्रै ल्याउँछन् यिनीहरूले, 55 अरबको त पेट्रोलियम ल्याउँछन्, 14 अरबको त मासु मात्रै भारतबाट ल्याउँछन् नेपालीहरू। 14 अरबको खरबको वरिपरि पुगेको पुगेन अङ्क। अनि यो देशले कहिले आर्थिक विकास कसले पत्याएको? त्यो शाक्य भन्नेले हिजो मात्रै मैले देखिरहेको थिएँ, 250 मेगावाट विद्युत उताबाट ल्याउन भारतले स्वीकृति दियो अरे भन्ने कुरामा गौरव गरिरहेछन् उनीहरूले। अनि यहाँका जलविद्युत परियोजनाहरू के भयो त? किन प्रायोरिटी दिएर सबभन्दा पहिला ती नबनाउने? कुनै क्रान्तिले केही काम गर्दैन, यो भनिदिनुपर्छ सबभन्दा पहिला। कल्पित कुरा गरेर, हावादारी कुरा गरेर केपी ओली पनि एउटा पण्डित जस्ता हुन्, राजनीतिक पण्डित, अन्टसन्ट कुरा गर्ने, आफू प्रधानमन्त्री भइरहने, यति हो केपी ओलीको लक्ष्य। जे पनि भनिदिने मान्छेलाई के गरे त्यस्तो? म जान्दिनँ नि त, भरत दाहालले बा त्यो गरेको छ कि मलाई थाहा छैन नि, अस्मिता भण्डारीको बा त्यस्ता समस्याहरू छन् कि मलाई थाहा छैन नि। तर एउटी महिलालाई चरित्र हत्या गर्नुहुन्छ कि हुँदैन, एउटा नेतालाई यसरी चाहिँ विषय बनाएर मिडियामा ल्याउनुहुन्छ कि हुँदैन, पारिवारिक कुरा पनि ल्याइराखेको म देख्छु। पारिवारिक कलह नभएको कुन घर छ ल भन्नु त? जुन मिडिया पत्रकार साथीहरूले जुन कुरा यो ल्याएका छन् त्यहाँभित्र यो छैन र हुँदैन यस्तो। उनीहरू पनि त परिवारका सदस्य हुन्, उनीहरू पनि त समाजका सदस्य हुन्, त्यहाँ यस्तो छैन। अब पृथ्वीनारायण शाहले के अपराध गरेको, महेन्द्रले के अपराध गरेको ल भन्नु त? पृथ्वीनारायण शाहले यो देश जन्माइदिए, महेन्द्रले यो देशलाई पूर्वाधार दिए। अब हामीलाई सबभन्दा मन नपर्ने शासकहरू नै उनीहरू दुईजना छन् भने हामी के चाहन्छौँ त अब?
Himal online TV. Himal online टिभीको स्क्रिनमा राजनीतिक विश्लेषक डाक्टर सुरेन्द्र केसी हुनुहुन्छ। डाक्टर साहब स्वागत छ यहाँलाई।
ल हस्, धन्यवाद।
अहिले नेपाली काङ्ग्रेसको विशेष गरी जननी अथवा एउटा संस्थापक बीपी कोइराला भनेर चिनिन्छ, उनकी नातिनी मनिषा कोइरालाले भर्खरै दिएको अन्तर्वार्तामा नेपालमा राज संस्था चाहिने रहेछ। पहिलो कुरो बीपीको सिद्धान्त छोडेको हुनाले कङ्ग्रेस आज पतनको बाटोमा छ र दोस्रो कुरो नेपालमा राज संस्था चाहिन्छ भन्ने कुरा गर्नुभयो र जहाँसम्म उहाँहरूको भित्री योजना नेपालमा राज संस्था स्थापना गर्नुपर्छ भन्ने पनि छ। कसरी हेर्नुहुन्छ यो विषयलाई?
होइन, अब राज संस्था गएको नेपाली जनताको कारणले होइन,
कसले गर्दा गएको राज संस्था?
उनको आफ्नै राज संस्थाकै कार्यशैलीले गएको। तपाईँ देखिरहनु भएको छ नि कमल थापा, देखिरहनु भएको छ सूर्यबहादुर थापा, देखिरहनु भएको छ सुनिल थापा, लोकेन्द्रबहादुर चन्द तपाईँ पनि चिन्नुहुन्छ होला। कुरा भएको छ कि छैन? कहिले भएको छ नि।
एकपटक भएको छ। हजुर।
जति पनि पञ्चहरूको मण्डली थियो, राजाहरूले निर्माण गरेका, त्यति बेला मण्डले भन्थे नि, दीपक बोरा, निरञ्जन थापा, यिनी त हुन्। यिनीहरूको अराजनीतिक हरकतले गर्दाखेरि नै राजतन्त्र गएको हो। कसरी कमाउ धन्दा गर्थे दरबार सचिवालयभित्रका पदाधिकारीहरू, सेनापतिहरू कसरी चाहिँ भ्रष्टाचारमा लिप्त हुन्थे। त्यहाँ के लेखिएको छ भने अधिराज कुमारलाई श्रीमती अगाडि सारेर प्रहरीका उच्च अधिकृतहरू सर्वबडुवाको बन्दोबस्त चाँजो पाँजो मिलाउँथे भनेर लेखेको छ अतुल कृष्ण खरेलले पेज नम्बर 201 मा। मैले यो कुरा उद्धरणमा लिँदाखेरि अच्युत कृष्ण खरेलले मसँग रिसाए, किन लेखेको त गैर जिम्मेवार कुरा त्यसो भने? लेखिसकेपछि त पब्लिक म्याटर भयो नि त्यो त, त्यो पब्लिक प्रोपर्टी भएन त्यो। मैले बोलिसकेँ, संयमित भएर बोल्नु पऱ्यो नि मैले। अब मैले बोलिसकेपछि पब्लिकमा गयो नि त्यो त, पब्लिकले ओन गर्छ त्यसलाई। त्यसो भने संयमित बोल्नु पऱ्यो मैले, जथाभावी बोल्ने। अनि तल गइसकेर प्रतिक्रिया उत्पन्न भइसकेपछि वा मैले बोलेको कुरालाई पनि पत्र पत्रिकाहरूले तोडमोड गरेर फेरि चरित्र हत्या गरिदिने। अहिले दुई तिनवटा चरित्र हत्याका वारदातहरू युट्युबको मार्फत पनि आएको भन्नु।
त्यो विषय पनि उठान गर्छु, उठान गर्नै पर्ने विषय छ। मैले अघि त्यहाँ जोड्न खोजेको विषय के थियो भने तत्कालीन सात दल मिलेर जसरी राज संस्थाको अन्त्य गरे, जुन कुरा संविधानमा उल्लेख थिएन, संवैधानिक थिएन भनेर भनिएको छ, अब तिनै दलले अथवा तिनै व्यक्तिले पश्चाताप गरेर राज संस्था फ्यालेर हामीले भुल गर्यौँ, नेपालमा राज संस्था चाहिन्छ। स्वयं मनिषा कोइराला चलचित्र दुनियाँलाई छोडेर अहिले राजनीतिमा होमिएको देखिन्छ, राज संस्थाको कुरा अगाडि सारिरहेका छन्। अब यसले के सङ्केत गर्छ, किन उनीहरूले त्यसो भने भन्ने प्रश्न यहाँ समक्ष मैले राख्न खोजेको खास।
होइन, त्यो मैले भनिहालेँ नि त, यो राज संस्थालाई त नेपाली जनताले बिदा गरेको होइन नि त। नेपाली मैले राजैसँग यो कुरा भने नि त, सरकार तिम्रो स्ट्रिपिङले यो कुरा भयो भनेर यिनीहरू त गुणगान गरेर, किनभने यिनीहरूलाई जस्तो भनौँ जुन जुन मान्छेको मैले नाम लिएँ तिनीहरूलाई त्यहाँ पुर्याएको नेपाली जनताले होइन नि त, राजाले नै हो नि त। मलाई लाग्छ चरित्र भएको एकजना मान्छेले पनि पिकअप गरेको छैन राजाले, दुष्चरित्र भएका मान्छे मात्रै पिकअप गरेको छ, अपर्चुनिस्टहरू यस्ता मान्छे मात्रै पिकअप गरेको छ राजाले। प्रश्न के जहिले जुन अहिले मनिषा कोइरालाले जे चाहिँ क्रिया प्रतिक्रिया दिइराखेकी छिन् होइन, उनी त एउटा खानदानको छोरी भएको हुनाले मात्रै र उनको एउटा एक्सपोजर भएको हुनाले मात्रै मान्छेले मनिषालाई राज संस्थासँग लगेर जोडेका छन्। तर राज संस्थाको बारेमा त यसको इतिहास, यसले इतिहासमा खेलेको योगदान, खेलेको भूमिका, नेपालको जियोपोलिटिक्समा यसको महत्ता, त्यसलाई व्याख्या कसरी गर्ने र कसरी आचरण गर्ने भन्ने कुराले पो राज संस्थाको भाग्य र भविष्य निर्धारण गर्छ त। मनिषा कोइरालाहरूले भनेर नेपाली राज संस्थाको भाग्य र भविष्य निर्धारण हुन्छ बाबु?
यहाँले एउटा बडो महत्त्वपूर्ण विषय के उठाउनुभयो भने नेपाली जनताले नेपालको राज संस्था फालेको होइन भनेर भन्नुभयो। त्यसो भने गणतन्त्र कसले ल्याइदिएको त्यसो भए?
एउटै कुरा त हो नि, जसले गणतन्त्र राज संस्था फाल्यो त्यसले गणतन्त्र ल्याइ, एउटैले गरे होइन त्यो। जस्तो 12 बुँदेमा
जनता चाहिँ देखाउने अथवा भन्ने एउटा नाम मात्र हो, पात्र मात्र हो देखाउने।
होइन भने जनता त कहाँ छ कहाँ छ नि त। अहिले जस्तो अहिलेको राजपाट जसरी चलाइरहेछन् केपी ओलीले, नेपाली जनताको चाहना यो हो र? के नेपाली जनताले यस्तो चाहन्छन्? उनीहरूको PCR test हुनु पर्दैन, उनीहरूको कोभिड ट्रिटमेन्ट हुनु पर्दैन, उनीहरूले रोजगारी पाउनु पर्दैन? जनताका छोराछोरी त त्यहाँ छन् नि त। अहिले यो 10 वर्षमा मात्रै नेपालका राजनीतिक नेताहरूले उपचारको लागि मात्रै ढुकुटीबाट 4 अरब लिएको तथ्याङ्क आइरहेछ। अहिले नेताले चाहिँ यो कोभिडको सन्दर्भमा सबै नेताहरूको खर्चको बन्दोबस्त राज्यले गर्ने र दिनको 1 लाख रुपियाँ दिने घोषित अघोषित निर्णय भएको छ भन्ने सुनिन्छ। त्यसै कारण सबै नेताहरू म बिरामी भएँ भन्दै हस्पिटल गएर सुत्छन् नि। हिजो बाहिर गएर लुट्थे, बिरामी भएँ भनौँ, कोही अमेरिका गयो, कोही सिङ्गापुर गयो, कोही थाइल्यान्ड गयो, अनि नक्कली बिल पेस गर्यो 1 करोड 1.5 करोड, कतिले अदृश्य पनि खर्च गरेको भनेर म सुन्छु। अनि बोल्छ त नेपाली जनता? खोइ कुन चाहिँ जनताले बोल्यो त? एउटा सुरेन्द्र केसीले बोलेर यसको समाधान हुन्छ?
यहाँले अघि उठान गर्नुभएको विषयवस्तु केही व्यक्तिहरूको चरित्र हत्या गर्न खोजिएको छ, त्यसमा नामै तोकेर भन्दाखेरि भरत दाहाल, उहाँमाथि जुन खालको आरोप लगाइएको छ, एउटा राष्ट्रको लागि स्वतन्त्र रूपमा बोल्ने व्यक्तिहरू मध्येको व्यक्ति तपाईँ पनि एकजना पर्नुहुन्छ, भरत दाहाल लगायत अरू त्यस्ता धेरै व्यक्तिहरू छन्। उहाँमाथि लगाइएको आरोप साँच्चै चरित्र हत्या गर्नै खोजिएको हो अथवा के हो, यो कसरी बुझ्न सकिन्छ?
होइन, उहाँको चारित्रिक सन्दर्भमा जे प्रश्न उठाइएको छ त्यो बारेमा त हामीलाई सूचना छैन, जानकारी छैन। पत्रकारिताको आचार संहिताले कुनै व्यक्तिलाई लक्ष्य गरेर उसको चरित्र हत्या गर्नु कतिको उचित हुन्छ भन्नेमा मात्रै मेरो चासो छ। जस्तो भरतकै कुरा आयो, अस्मिता भण्डारीकै कुरा आयो, भरत दाहाल आफै एउटा राजनीतिक एउटा अभियानमा हिँडेको व्यक्ति, अस्मिता भण्डारी आफै एउटा सादीसुदा छोराछोरी भएकी महिला, एउटा धार्मिक सामाजिक अभियानमा जोडिएकी महिला नेत्री। तपाईँहरूले नै भन्नुहोस् न, तपाईँहरूको पत्रकारिताको आचार संहिता जस्तो मलाई नै तपाईँले हो त्यही कुरा गरिदिनु भयो भने पत्रकारिताको आचार संहिता र प्रेस काउन्सिलले निर्दिष्ट गरेको अनुशासनात्मक कार्यक्षेत्रभित्र यी विषयहरू कस्ता हुन्छन्? अब म अस्मिताको पनि भित्री कुरा जान्दिनँ, भरत दाहालको पनि भित्री कुरा जान्दिनँ। आरोप जम्मैलाई लगाइन्छ, जस्तो कृष्णबहादुर महरालाई त्यत्रो आरोप लगाइयो, अदालतले चाहिँ क्लियन चिट दिइदियो। अन्तर्राष्ट्रिय रूपमा पनि यस्ता कुराहरू हुन्छन्। मलाई तपाईँले नै भनिदिनु, जसले गर्दा अरू श्रोताहरूले पनि सुन्छन्, यो पत्रकारिताको आचार संहिताभित्र पर्छ पर्दैन? भाइले नै भनिदिनु मलाई, पर्छ पर्दैन ल भनिदिनु।
यो पत्रकारिताको आचार संहिताभित्र पर्दैन।
अनि के गरे त त्यस्तो त्यसो भने? जे पनि भनिदिने मान्छेलाई के गरे त्यस्तो? मेरो चासो यहाँ मात्रै हो। महरालाई भनौँ न, मैले कतिचोटि भन्नु, महरालाई त डिफेन्ड गर्ने त म एउटा मात्रै थिएँ नि त। रवि लामिछानेको हकमा पनि यही कुरा हो। म मुखर ढङ्गले अगाडि थिएँ नि त। त्यस्तो भोलि मेरै कारणले सुरेन्द्र केसीले यसरी बोल्ने उसरी बोल्ने, मलाई एकदम चाहिँ डिप्रेसन भयो, मैले आत्महत्या गरेँ, यो सबै जिम्मेवारी सुरेन्द्र केसीको हो भनिदियो एउटाले। म ज्यानमारामा पर्छु त अब? आत्महत्या दुरुत्साहनमा पर्छु त म अब? त्यस कारण यो चाहिँ पत्रकारिता राजनीतिक एउटा राज्यको नियम कानुनभित्र पर्छ पर्दैन, मैले यो मात्रै भनेको। म जान्दिनँ नि त भरत दाहालले बा त्यो गरेको छ कि मलाई थाहा छैन नि। अस्मिता भण्डारीको बा त्यस्ता समस्याहरू छन् कि मलाई थाहा छैन नि। तर एउटी महिलालाई चरित्र हत्या गर्नुहुन्छ कि हुँदैन, एउटा नेतालाई यसरी चाहिँ विषय बनाएर मिडियामा ल्याउनुहुन्छ कि हुँदैन, पारिवारिक कुरा पनि ल्याइराखेको म देख्छु। पारिवारिक कलह नभएको कुन घर छ ल भन्नु त? जुन मिडिया पत्रकार साथीहरूले जुन कुरा यो ल्याएका छन् त्यहाँभित्र यो छैन र? हुँदैन यस्तो। उनीहरू पनि त परिवारका सदस्य हुन्, उनीहरू पनि त समाजका सदस्य हुन्, त्यहाँ यस्तो छैन।
के को उदाहरण त यो? नेपालमा लोकतन्त्र आइसकेपछि देखिएका समस्या हुन् अथवा यस्ता विषयहरू जसै जुन कुराहरू उठान गर्न नहुने, अरूको चरित्र हत्या गर्न नहुने, पत्रकारिताको आचार संहिताभन्दा बाहिरका कुराहरू किन गरिए, नेपालको कानुनले किन काम गर्दैन, कसरी भेट्ने विषयलाई?
होइन, यो त हामीले राज्य संयन्त्रलाई बलियो बनाएनौँ नि त। राज्य संयन्त्र बलियो भएन भने सधैँभरि दुईटा कुरा हुन्छ भन्थेँ नि म। यसले एक नागरिकको हक अधिकार प्रतिष्ठा सुनिश्चित गर्न सक्दैन, अर्को राज्यको सिमाना चाहिँ बचाउन सक्दैन। राज्य कमजोर भएपछि हुने यो हो। अब हाम्रो जस्तो यति मात्रै होइन नि त, यो मात्रै हो र भरत र अस्मिताको मात्रै कुरा हो र? राष्ट्रपति र प्रधानमन्त्रीलाई अँगालो हालेर लोग्ने स्वास्नी बनाएर वा चारखुट्टे जनावर बनाएर सोसियल मिडियामा प्रस्तुत गरिन्छ। यो लोकतान्त्रिक अधिकारको प्रयोग हो र यो? ल, राष्ट्रपतिसँग मेरै असहमति छ, प्रधानमन्त्रीको तौर तरिका मलाई नै मन पर्दैन, अनि राष्ट्रपति आफै एकल महिला छिन्, छोरीहरू छन्, राष्ट्रपतिको सामाजिक प्रतिष्ठा पनि त हुँदो हो कि राष्ट्रपतिलाई चाहिँ जे भने हुने हो कि नेता भन्नेलाई चाहिँ जे भने नि हुन्छ? फेरि नेता पनि त एउटा दायराको मान्छे हुन्छ, नेतासँग नीतिगत मुद्दागतमा पो हाम्रो अन्तर्द्वन्द्व छ, हामी संवाद गर्छौँ, विमर्श गर्छौँ।
लोकतन्त्रको अभ्यास यस्तो हो कि जस्तै यस्ता कुराहरू हेर्ने हो भने संसारको सबैभन्दा ठुलो लोकतान्त्रिक देश भारतमा पनि यस्ता क्रियाकलापहरू हुन्छन्, तर सरकारी तौरबाट यस्ता खालका कुराहरूमा प्रश्न उठाइँदैन। के त यो भयो?
होइन, किन हो अहिले चाहिँ जुन भारतको जुन चाहिँ बलिउड छ सबै कानुनको दायरामा आएको छैन। अहिले हेर्नु त ल, सञ्जय दत्तलाई कति गाह्रो भयो बाँच्न, कसरी लगेर कोचियो त जेलमा। अर्को त्यो चलेको हिरो के नाम रे, सलमान खान, तपाईँलाई थाहा छ एउटा मृग हरिणको शिकार गर्यो भनेर उसको भाग्य र भविष्य चाहिँ जहिले पनि प्रश्नवाचक छ। अहिले जुन यो ड्रग्सको मामलामा जुन एकजना राजपूत भन्ने सिनेकर्मीको मृत्युको कुरा आयो, हास्य जुन कलाकारहरू हुन् अहिले सबै उनीहरू जेलभित्र छन्। पछौटे समाज भएको हुनाले, राजनीतिमा दुष्चरित्र हाबी भएको हुनाले त्यहाँ पनि यस्ता किसिमका चरित्र हत्याका वारदातहरू हुन्छन्, त्यो कुरा पक्का हो। तर मान्छेले भाउ पनि त भेटिरहेका छन् नि। मेरो भनाइ चाहिँ के भने यो जुन सोसियल मिडियाको क्षेत्रमा अहिले यो युट्युबको अभ्यासले गर्दा युवा पिँढीले एउटा ठुलो पङ्क्तिले रोजगारी, अवसर, एक्सपोजर जम्मै पाएको छ उसले। यसलाई दुरुपयोग नगरौँ, मेरो भनाइ यति मात्रै हो। ल्याउन सबै कुरा ल्याउँ, तर कसैलाई लक्षित गरेर मैले भनिहालेँ भाइरलिजमको थ्योरी एकदम गलत छ। मलाई अहिले पनि सम्झना छ, मलाई मेरो पनि एउटा अन्तर्वार्ता बजेको थियो एउटा च्यानलमा एकपल्ट, त्यहाँ कस्तो शीर्षक आएछ भने त्यति बेला चाहिँ हाम्रो अग्नि सापकोटाको स्पिकर भइराखेको थिए, यो कृष्णबहादुर महरालाई हटाएर उनलाई स्पिकर ल्याइराखेका थिए, त्यो सन्दर्भको अन्तर्वार्ता थियो यो।
त्यो कुरा मैले एक शब्द पनि त्यहाँ बोलेको छैन। त्यसको हेडिङ कस्तो राखेको छ भनेदेखि अग्नि सापकोटा हत्यारा, हत्यारा कसरी सभामुख हुन सक्छन् डाक्टर सुरेन्द्र केसी। अहिले पो माओवादी बिचरा डिमोरलाइज छ आफ्नो अलि थान्कोमा बसेको हुनाले, नत्र मलाई ती ढुङ्गाले हान्दैनन्। हत्या हिंसाको जुन कुरा छ, हत्या हिंसा त आम कुरा हो नि नेपालमा माओवादी लफडाको समयमा त। अब अग्नि सापकोटालाई नै मैले हत्यारा हुन् कसरी स्पिकर भन्नुपर्ने, त्यस्तो कारण केही पनि छैन नि। तर मैले भनेको भनेर चाहिँ भाइरल बनाइयो।
अब जटिल समस्या, जटिल विषय नेपालको राजनीतिमा बाहिरबाट हेर्दाखेरि नेकपा भित्रै पनि विवादहरू चुलिएका छन्, सत्तापक्ष प्रतिपक्ष बीच पनि बेला बेलामा त्यस्ता टकरावहरू देखिन्छन्। अहिले यो व्यवस्थाले काम गरेन, यो सङ्घीय लोकतान्त्रिक व्यवस्था नेपालको निमित्त अत्यन्त महँगो भयो। अब यसले न देशको भलाइ गर्छ न नेपाली जनताको भलाइ गर्छ। यो व्यवस्थालाई फाल्नुको विकल्प छैन भनेर विशेष गरी कतिपय राजावादी, कतिपय स्वतन्त्र नागरिक अभियानहरू अब ठुलो जनआन्दोलन ठुलो सङ्ख्यामा सडकमा उतार्ने तयारी गरिरहेका छन्। अब यो व्यवस्था ढाल्छौँ भनिरहेका छन्। यो कतिको ठिक कतिको बेठिक? अब साँच्चै यो व्यवस्था फेल भइसकेको हो, काम नलाग्ने नै भइसकेको हो, के हो?
अब व्यवस्थाका दृष्टिकोणले विश्वले हाल अपनाएको पछिल्लो राजनीतिक व्यवस्था चाहिँ यही नै हो जहाँ हामी छौँ। यो भित्र विकृति विसङ्गतिहरू छन्, त्यो कुरा चाहिँ सत्य हो। सङ्घीय प्रणालीकै कुरा गर्दाखेरि त्यो महँगो भएको कुरा पनि सत्य हो। तर यो प्रणालीले महँगो भएको हो कि हाम्रो आचरणले महँगो भएकोमा हामीले डिबेट गरेका छैनौँ। भोलि चाहिँ तपाईँले जसले राजावादी के के भन्नुभएको छ उनीहरूले चाहिँ वैकल्पिक राजनीतिक व्यवस्था ल्याउलान्। उनीहरूले वैकल्पिक राजनीति ल्याएको वैकल्पिक राजनीतिक व्यवस्थामा यी विकृति विसङ्गतिहरूको पुनरावृत्ति हुँदैन र त्यसमा चाहिँ यो अहिलेको भन्दा अर्कै विधिबाट वैकल्पिक व्यवस्थापन गर्न सकिन्छ भन्ने कुराको सुनिश्चितता त्यसको आवश्यकता छ। अन्यथा फेरि एकपल्ट विषय चाहिँ अराजकतातिर जान्छ। कहिलेसम्म हामी चाहिँ सङ्क्रमणमा होमिरहने भन्ने प्रश्न हुन्छ कि
नेपालको राजनीतिको विकल्पको कुरा गर्दाखेरि अहिलेसम्म कि दल कि दरबार, योभन्दा तेस्रो विकल्प देखिएको छैन। जसले आवाज उठाइरहेका छन् कि दलको वकालत गर्छन् कि दरबारको वकालत गर्छन्, तेस्रो विकल्प कसैले पनि दिन सकेका छैनन्। के होला त?
होइन, मैले दिइरहेको छु त विकल्प त, दलको विकल्प, यसको विकल्प दल पनि होइन, दरबार पनि होइन, इमरान खान हो त मैले भनेको छैन बाबु। किन तपाईँ मलाई इग्नोर गर्नुहुन्छ भनिरहेको?
डाक्टर केसीको कुरा जनताले सुनेनन् त फेरि कसरी सम्भव?
त्यसो भने भोग्छ नि त।
यो यस्तो एउटा सङ्गठनिक अवस्थामा पुगिसकेको छ जहाँ पनि नातावाद, कृपावाद, दलीय व्यवस्था छ। अब यस्तो अवस्थामा इमरान खान कसरी सम्भव हुन्छ र?
त्यो सम्भव छैन भने भारी बोकेर मैले के जोर जबरजस्ती गरेको छ त? मैले जोर जबरजस्ती गरेको छैन, म राजनीतिक मैदानमा पनि छुइनँ। मैले यति भनेको छु, यो नेतृत्वबाट नेपाली जनताले चाहेको कुरा सम्भव छैन, किन यो आफै भ्रष्ट छ।
दल र दरबार दुवै
मैले भने नि दरबार आफ्नै कारणले त्यहाँ पुगेको छ, नेपाली जनताको कारणले। किन तपाईँ नेपाली जनतालाई मुछ्नुहुन्छ? नेपाली जनता त सबै राज संस्थावादी छन्, हिन्दू धर्मी छन् उनीहरू। हिन्दू धर्मभित्रको चाहिँ पाखण्ड, राज संस्थाको चाहिँ दुरावस्थाले, अव्यवस्थाले न हिन्दू धर्म पनि चुनौतीमा पुग्यो, धर्मनिरपेक्षमा आयो, राज संस्था पनि चाहिँ अप्रासङ्गिक भयो। नेपाली जनताको कारणले हो र यस्तो भयो। यो त नेपाली जनता कहीँ पनि छैन नि।
के हो? अलिकति यहाँले स्पष्ट रूपमा चिरफार गर्दाखेरि नेपालमा जुन खालको समस्या छ, विकास निर्माणका काम हुन सकेनन्, यसको कारणका पछाडि राजनीतिक पार्टी अथवा राजनीतिक पार्टीभन्दा बाहिर अभियानहरूले विशेष गरी जे जे मुद्दा उठाइरहेका छन्, हिन्दू धर्मका कुरा, हिन्दू अधिराज्यका कुरा, विभिन्न कुराहरू छन्, के त्यो हो बाधक?
होइन, त्यो बाधक होइन। यसलाई परिचालन गर्ने जुन मूल नेतृत्वको एउटा व्यक्ति हुन्छ, त्यो के बाधक चाहिँ? राजा पनि एक्लै यसको लागि जिम्मेवार छ नि त। उसले यो कुरा देख्न सकेन, वरिपरिका त चट्टाबट्टा राजालाई भजाएर खाने खाते पिन्ते मान्छे नै थिए त, त्यो देख्नु पर्थ्यो नि त राजाले, देखेन। यो सबै इतिहास पढेका नेताहरू थिए नि त्यहाँ। के कारणले हाम्रो विकास निर्माण भइराखेको छैन, किन हामी पछि परिराखेका छौँ भन्ने कुरा फेरि त्यो नयाँ नेतृत्वलाई पनि थाहा थियो नि त। उनले किन इतिहासको पाठबाट चाहिँ सिकेन त? एकजना मान्छे जस्तो अहिले भनौँ न, खड्ग ओली मात्रै त समस्या हो, शेरबहादुर मात्रै समस्या हो नि, अरू समस्या हुन्न भने एकजना मान्छे मात्रै समस्या हो। यो व्यतिथिको पछाडि दुईजना मान्छेको भूमिकै छैन, एकजना मान्छे मात्रै। त्यो एकजना भने चाहिँ बिम्बात्मक रूपमा हो। जस्तो यो संस्था कस्तो बनाउने भन्ने एकजना मान्छेको यो कारणले यो कस्तो बनाउने भन्ने कुरा चाहिँ निश्चित हुन्छ। यसको प्रमुख नै गैर जिम्मेवार छ, ब्ल्याकमेलिङ गरेर पैसा कमाउँछु भनेर लागेको छ, अरूको चरित्र हत्या गर्नु नै पत्रकारिता हो भनेर बुझेको छ, अनि यहाँका रिपोर्टरलाई दोष दिने, क्यामेराम्यानलाई दोष दिने। भाइको मिसन नै त्यही छ, अरूको चरित्र हत्या गरेर म भाइरल हुन्छु र पैसा कमाउँछु भन्ने छ। अनि यो क्यामेराम्यानलाई दोष दिने त? राजाका सेना थिए, राजाको संयन्त्र थियो, ती त त्यो क्यामेराम्यान जस्ता हुन्। त्यस कारणले एकजना मान्छेको कारण, त्यस कारण मैले इमरान खान चाहियो भने, इमरान खान भारत पाकिस्तानमा एकजना मान्छे होइन, बिचरा एउटा क्रिकेट प्लेयर होइन, उसको तपाईँ भाषण सुन्ने गर्नुहोस्, उनले केमा फोकस गरिरहेछ, उनले केमा विषय बिग्रियो भनिरहेछन्। आज सबभन्दा ऋणी मुलुकमा पाकिस्तान छ, त्यो कसले खायो त्यो पैसा भन्ने प्रश्न गरिरहेछ उसले त्यहाँ, नेताहरूलाई प्रश्न उठाइरहेछ उसले त्यहाँ। अब हाम्रो यहाँ आउनुहोस्, त्यही म ऋषिकुमार पाण्डेको किताब पढ्दै थिएँ, नेपाली सेनामा काम गर्नेहरूको बारेमा त्यहाँ प्रसङ्ग ल्याइएको छ। साउथ एसियामा सबभन्दा सम्पन्न वर्गको रूपमा तिनीहरू छन् भनेर लेखिरहेछ तिनले त्यहाँ। भारतका मान्छेहरू छक्क पर्छन् अरे नेपाली सेनामा काम गरेका मान्छेहरूको समृद्धि देखेर। त्यो किताब पढेर मलाई त रिसाउँछन् होला साथीहरू मसँग त, तर त्यो म त सूचना त मैले त सूचना स्रोतबाट नै लिने हो। जस्तो माओवादीकै सबभन्दा सम्पत्तिशाली पार्टीमा माओवादी पर्यो विगत समयमा। अब समस्या त यहाँ हो नि त, त्यसलाई व्यवस्थापन गर्न प्रचण्डले नसकेपछि न प्रचण्डको अवसान भएको छ। यो दोष त प्रचण्डलाई बिहा गर्न जाँदैन नि, कतिचोटि 10 चोटि त त्यो पार्टी फुट्यो, त्यत्रो जनआन्दोलन गरेर जनयुद्ध गरेर आएको पार्टी होइन त्यो, त्यो लड्ने लडाकालाई जान्छ यसको दोष। उनीहरू त अहिले मलेसियामा अहिले गिटी कुटिरहेछन् बिचरा, कोही खान नपाएर रोएर हिँडिरहेछन्, कोही चाहिँ अपाङ्ग भएर चाहिँ लौरो टेकेर श्रीमतीको सहाराबाट हिँडिराखेका छन्। समाज बदलिने भयो, व्यथिति विसङ्गतिको अन्त्य हुने भयो, गरिबको राज्य आउने भयो भनेर नै उनीहरू लडेका थिए। अनि यो के त्यो माओवादी लडाकाको टाउकोमा हालिदिने?
समस्या के त? जस्तै प्रधानमन्त्री केपी शर्मा ओलीको कुरा गर्ने हो भने नेकपाको एउटा बहुमतको सरकार छ, उहाँलाई काम गर्न कसले रोकेको? र यहाँले नै भन्ने हो भने खास गरी कम्युनिस्टमा गुट उपगुट गर्न पाइँदैन, त्यस्तो हो भने प्रधानमन्त्री ओलीले तत्कालै कारवाही गर्नुपर्छ भनेर भन्नुभएको छ। त्यो बाटो कतै कतै अवलम्बन गर्न खोज्दाखेरि प्रधानमन्त्री ओलीको आलोचना के भनेर गरिन्छ भने उहाँ निरङ्कुशताको बाटोमा जानुभयो। एकदमै ओलीको विषयमा भन्दाखेरि प्रष्ट धारणाहरू आइरहेका छैनन् के किन ओलीले काम गर्न सकेनन्? त्यसो भए उहाँ त अहिले शक्तिशाली प्रधानमन्त्री होइन।
शक्तिशाली प्रधानमन्त्री प्राविधिक रूपमा हो, तर मैले चाहिँ के भनेको छु भने इतिहासकै सबभन्दा कमजोर सरकार भने के आधारमा तपाईँ शक्तिशाली सरकार भने? जसले एउटा चाहिँ सचिवको सर्वबढुवा गर्न सक्दैन कसरी शक्तिशाली हुन्छ? जसले एउटा प्रदेशको राजधानी निर्दिष्ट गर्न सक्दैन 3 वर्षसम्म, त्यो कसरी शक्तिशाली हुन्छ? जसले एउटा सरकार पुनर्गठन सक्दैन त्यो कसरी शक्तिशाली हुन्छ? इतिहासकै सबभन्दा कमजोर र नालायक सरकार भनेको यो हो।
यहाँहरूले यसो भन्नुहुन्छ, प्रधानमन्त्री ओली स्वयंले के भन्नुभएको छ भने यो सरकारको लोकप्रियता देखेर, काम गर्ने शैली देखेर बाहिरका मान्छेहरू सत्तापक्षी होस् अथवा बाहिर जसले आवाज उठाइरहेका छन् उनीहरू आत्तिएका छन् भन्ने भाषा प्रयोग गर्नुभयो नि त उहाँले।
अब यो जुन वेस्ट मिनिस्टरियल सिस्टम हुन्छ, यो वेस्ट मिनिस्टरियल सिस्टम चाहिँ संवेदनशीलता, जवाबदेहिता, पारदर्शितामा चलेको हुन्छ। यसमा जोर जबरजस्तीको केही पनि अर्थ छैन। राजनीतिलाई नेपालका राजनीतिक दलहरूले व्यवसाय बनाएको हो। व्यावसायिक मान्छेको पहिलो प्राथमिकता के हुन्छ भने सामदाम जे गरेर पनि बढीभन्दा बढी पैसा कमाउने। एउटा उद्योगपतिको म कुरा सुनिरहेको थिएँ हिजो सोसियल मिडियामा, कुन चाहिँ हो विश्वको नम्बर 2 धनीमा उक्लियो भनेर। हामी एउटा सुई लाउन नपाएर चाहिँ ह्यान्ड टु माउथमा तडपिराखेका छौँ। उनीहरूको यही विधिबाट पनि धनै मास्कको विधिबाट, सेनिटाइजरको विधिबाट, पिसिआरको विधिबाट अर्थोपार्जन गर्ने भन्ने छ। किनभने उसको जीवनको लक्ष्य नै अर्थोपार्जन हो। अब राजनीतिको लक्ष्य चाहिँ के हो त? केपी ओलीको लक्ष्य चाहिँ के हो त? उनको लक्ष्य उद्योग खोल्ने हो कि होइन?
समृद्ध नेपाल भन्नुहुन्छ उहाँले।
भन्नु मात्रै पर्याप्त भएन नि त। मैले भन्छु नि त, पण्डितले पुराण वाचन गर्न थालेको कति वर्ष भयो अहिले भन्नु त? केही नभए 1000 वर्ष त भयो होला नि त। त्यो बाटोबाट एकजना मान्छे बदलियो त? किनभने त्यो बदल्ने बाटो नै होइन, त्यो त समाजलाई यथास्थानमा राखेर आफ्नो वृत्ति चलाउने बाटो हो। केपी ओली पनि एउटा पण्डित जस्ता हुन्, राजनीतिक पण्डित, अन्टसन्ट कुरा गर्ने, आफू प्रधानमन्त्री भइरहने, यति हो केपी ओलीको लक्ष्य। राजनीतिको लक्ष्य पनि यही हो त। यसैको लागि उहाँले 12 वर्ष जेल बस्नुभएको, यहीको लागि कम्युनिस्ट पार्टीको स्थापना भएको। राजा भनौँ जति नै निरङ्कुश भए पनि पूर्व पश्चिम राजमार्ग बन्यो, कोदारी राजमार्ग बन्यो, पृथ्वी राजमार्ग बन्यो, मेची महाकाली जोडियो। नेपाली भाषाले चाहिँ सम्पूर्ण जात जातिलाई बाँध्ने एउटा यस्तो काम गर्यो। कति गाह्रो छ त्यो काम भन्ने कुरा भर्खरै चाहिँ शिक्षा मन्त्रालयले एउटा लिपुलेख सम्बन्धी पाठ्य सामग्री प्रसारण गर्यो गरेन, त्यसलाई उसले मार्केटमा पनि ल्याउन सकेन। 65वटा त गल्ती रहेछ नि एउटा 122 पृष्ठको किताबमा, जबकि नेपालका सबभन्दा ठुला नापी विज्ञ भूगोलविदहरू त्यसमा संलग्न छन्। तर गाह्रो रहेछ नि त सबै कुरा व्यवस्थापन गर्न त। अन्यथा 7-8 सालसम्म, 10, 12, 15 सालसम्म पनि हमारे प्रधानमन्त्री चाचा नेहरूजी है, हमारे राष्ट्रपिता महात्मा गान्धी है भन्ने पढाइ हुन्थ्यो। तराई क्षेत्रमा नेपाली पैसा चल्दैन थियो, नेपाली भाषा कहिले पनि कसैले पनि बुझ्दैन थियो। त्यस्तो मुलुकलाई एक ठाउँमा बाँध्न सजिलो त थिएन नि। त्यसको अतिरिक्त उनीहरूले देशलाई कुनै न कुनै किसिमका औद्योगिक पूर्वाधारहरू दिए। हाम्रो बाँसबारी छाला जुत्ता खुल्यो, गोरखाली रबर उद्योग खुल्यो, भ्रिकुटी कागज कारखाना खुल्यो, अनेकौँ चिनी कारखानाहरू खुले, कृषि सामग्री संस्थान खुल्यो। साझा प्रकाशन हेर्नु त बिचरा यति वैभवशाली थियो त्यो लेखक स्रष्टाहरूका कृति प्रकाशन गर्ने ध्येयले बनेको त्यो संस्था थियो। एउटा किताब मलाई जरुरी पर्यो, सूर्यविक्रम ज्ञावली स्मृति ग्रन्थ भन्ने, त्यो प्रकाशित भएको रहेछ विराटनगरबाट 2045 सालमा। त्यो किताब मलाई चाहियो। साझामा मैले सम्पर्क गरेँ, खोइ अब स्टोरमा खोज्नुपर्छ, स्टोर किपर छैन, अब स्टोर किपर आएपछि हेरौँला भने त्यहाँका हाकिमहरूले। महिनौ दिन बित्यो, भएन। मैले अनेक विराटनगरको सूत्र भाले पनि एकचोटि मैले सोधेको थिएँ, कहाँ हो भाइ भनेर। त्यही किताब ल्याउनको लागि मैले भनेको थिएँ। विराटनगरको साझा भण्डारमा एक कपी रहेछ त्यो किताब। त्यो किताब मैले संसार गरेर पहिला त्यसलाई मैले खोज्न लाएँ, किन्न लगाएँ, अनि एक्सडेल गरेर 400-300 कति हो खर्च गरेर त्यो किताब मैले यहाँ हासिल गर्दाखेरि अहिले के थाहा भयो भने साझा प्रकाशनको भण्डारमा त्यसका चाहिँ 100 प्रति किताबहरू कुहिएर बसिराखेका छन्। अब अर्को एउटा दृष्टान्त भन्छु, कस्तो अकर्मण्य यिनीहरू छ भनेर, कति देशद्रोही मानिसहरूको हातमा आज हाम्रो देश छ भनेर। अर्को एउटा किताब पनि छ, त्यो किताबको नाम हो कोशीको कथा, यस्तै के, मातृका प्रसाद कोइरालाको सानो किताब छ, एकदम राम्रो, एकदम राम्रो भएको हुनाले एउटा प्रकाशकले त्यो किताब चाहिँ पुनर्मुद्रण गरेर बजारमा ल्यायो, 150 200 कति त्यसको मूल्य राख्यो। त्यही मैले भनेको किताब गेवालीको खोज्ने क्रममा के फेला पर्यो भनेदेखि मातृका प्रसाद कोइरालाको त्यो किताबको पनि 100 कपी साझा भण्डारमा कुहिएर थुप्रिराखेको रहेछ। त्यसको मूल्य छ 20 रुपियाँ। त्यो मैले पनि किनेर लिएर आएँ बजारबाट हिजो त्यो किताब। अब बिचरा उसले लगानी गरेर उसले 200 रुपियाँमा त्यसको अर्को संस्करण बजारमा ल्याइसक्यो, तर त्यसको प्रथम प्रकाशनको मूल्य 20 रुपियाँ मात्रै छ, बजारमा छ्यालब्याल पाइन्छ, डुबेन त्यो लगानीकर्ता। अन्तिम एउटा तपाईँलाई म दृष्टान्त दिन्छु। रमेशनाथ पाण्डेको क्रान्ति प्रतिक्रान्तिको किताबबाट प्राप्त भएको यो सूचना हो। उनले त्यहाँ के भनेको थियो भने चन्द्र शमशेरले जुन सिंहदरबार निर्माण गरे 1908मा, एसियाकै सबभन्दा ठुलो घर हो त्यो। 1400 कोठाहरू त्यसका थिए, 7वटा चोकहरू त्यसका थिए, सबै जलेर खरानी भए, एउटा चोक मात्रै अहिले त्यहाँ छ। त्यही एउटा चोकको माथिल्लो तला 72 सालको भूकम्पले रुग्ण हुन पुग्दा प्रधानमन्त्री अहिले डेरामा बस्छन्, प्रधानमन्त्रीको आफ्नै कार्यालय छैन। जुन देशको प्रधानमन्त्री 1400 कोठा भएको आलिसान दरबारबाट नेपालको केन्द्रीय प्रशासन चलाउँथ्यो, त्यो देशको प्रधानमन्त्री आज डेरामा बस्छ, त्यहाँबाट विस्थापित भयो। यिनीहरूले नयाँ घर त बनाउन सकेनन् नै सकेनन्, पूर्ववर्ती प्रधानमन्त्रीहरूले बनाएकोलाई पनि व्यवस्थापन गरेर बस्न सकेनन्। रमेशनाथ पाण्डेको भनाइ के छ भनेदेखि हाम्रो राणा प्रशासनको क्षमता र अहिलेको प्रशासनिक क्षमतालाई हामी कहाँ छ भनेर हेरौँ। चन्द्र शमशेरले एक वर्षमा 1400 कोठा भएको सिंहदरबार निर्माण गर्न सके, तर यिनीहरूले 4 वर्षमा एउटा कोठा चाहिँ पुनर्निर्माण गर्न सकेनन्। अब मैले रानीको पोखरीको धराराको कथा हालिरहनु पर्यो त। हामीले राजनीतिक व्यवस्था ल्यायौँ, हामी क्रान्तिकारी पनि हौँ, 14 वर्ष जेल पनि बस्यौँ, तर हामीले त्यो राजनीतिक परिवर्तनको, त्यो जनयुद्धको, त्यो 14 वर्ष जेल बसाइको हामीले औचित्य सिद्ध गर्न सकेनौँ। जबसम्म हामी यो कुरामा चाहिँ सचेत जागरुक हुँदैनौँ, जवाफदेही हुँदैनौँ, तब जति क्रान्ति गर्नुहोस्, जस्तो अहिले राजतन्त्रै आयो र मानिलिउँ आयो, फेरि सबै भइराखेको छ, राजतन्त्रको पुनर्स्थापना भयो, यही चरित्रको पुनरावृत्ति हुँदैन भन्ने के ग्यारेन्टी छ? त्यसपछि के हुन्छ? मेरो चाहिँ मुख्य चासो यहाँ छ।
अब यही विषयमा कुरा गर्दाखेरि विशेष गरी जुन एङ्गलबाट जतिसुकै विश्लेषण गरे पनि जब जब नेपालमा दल असफल हुन्छ दरबारको कुरो अघि आउँछ, दरबारलाई अगाडि सारिन्छ। जब दरबार असफल हुन्छ दललाई अघि सारिन्छ। यहाँको विश्लेषण, यहाँको आँखाबाट अहिलेको परिस्थितिमा न दरबार ठिक छ न दल ठिक छ, के त अब त्यसो भए?
इमरान खान मैले भनिसकेँ नि त,
अब कतिपयले के भन्छन् भने जति बेला प्रजातान्त्रिक व्यवस्था, यो पार्टीगत व्यवस्था विशेष गरी दूषित हुन्छ, असफल हुन्छ, त्यसपछि आउने व्यवस्था अथवा अवलम्बन गर्ने बाटो भनेको निरङ्कुश नै हो भन्छ। के निरङ्कुशतातिर नै जानुपर्ने अवस्था हो, जान्छ के हुन्छ?
होइन, निरङ्कुशता त अबको समयमा सम्भव हुँदैन, होइन।
साँच्चै नेपाललाई विकास निर्माणको बाटोमा लाने हो भने, काम गर्ने हो भने, देशलाई स्वतन्त्र राख्ने हो भने केही समय निरङ्कुशतामै जानुपर्छ। जसरी 17 सालमा राजा महेन्द्रले स्टेप चाले, जङ्गबहादुरले स्टेप चाले, त्यो बाटो अवलम्बन नगरी न नेपालको विकास सम्भव छ न नेपालको स्वतन्त्रता सम्भव छ भन्ने व्याख्या पनि सुनिन्छ यता कता।
अब त्यो इतिहासमा ती खण्डहरू देखा परेका हुन् र तिनले कुनै न कुनै किसिमको परिणाम ल्याएको पनि हो। जस्तो जङ्गबहादुरले त्यही अस्थिरताका बीचबाट जङ्गबहादुरीय शासन चाहिँ स्थापित गरे, त्यसले 100 वर्ष धान्यो पनि देशलाई। तर वास्तवमा हामी पछि परेको त हो नि त। त्यसपछि हामीले अरू अरू अस्थिरताहरू भोग्यौँ, राजा महेन्द्रको उदय भयो, अलिकति प्रयास गरे उनले, तर हामीलाई त्यो कुरा मान्य भएन। अहिले आएर पृथ्वीनारायण शाहले के अपराध गरेको, महेन्द्रले के अपराध गरेको ल भनौँ त। पृथ्वीनारायण शाहले यो देश जन्माइदिए, महेन्द्रले यो देशलाई पूर्वाधार दिए। अब हामीलाई सबभन्दा मन नपर्ने शासकहरू नै उनीहरू दुईजना छन् भने हामी के चाहन्छौँ त? अब हामी चुनावमा जाउँ, हामी चुनावमा जान्छौँ, जाँदाखेरि हामीले अहिलेकै प्रवृत्तिलाई चाहिँ सदर गरेर पठाउँछौँ। जब हाम्रो चाहनै त्यही छ भने अनि हामीबाट नयाँ कुरा कहाँ के आउँछ त भनेको नि, कहाँबाट आउँछ त नयाँ कुरा? नयाँ कुरा आउने बाटै छैन। हाम्रो यो नियति म देख्छु यो, र यो चाहिँ यो देशको भाग्य र भविष्य सिद्ध्याउनेतिर यसको मुख फर्केको पाउँछु म। तर म एउटाले भनेर हुँदैन बाबु, मैले त 30 वर्ष भनिसकेँ, मलाई नै पदको लागि भनिदिए यहाँका मान्छेले, तर मैले गर्न सक्ने यति मात्रै थियो जो मैले इमान्दारिता साथ गरेँ।
यति हो नि मैले गर्न सक्नु त। अब म भन्दैछु यो नेतृत्वबाट केही पनि हुँदैन, केही पनि हुँदैन लेखेर राखे हुन्छ। जस्तो भनौँ न यिनी जान्छन्, फेरि त्यहाँ प्रचण्ड आउँछन्। प्रचण्ड कस्ता छन् भने हामीलाई थाहा छैन र 1% पनि यहाँभन्दा राम्रो हुँदैन प्रचण्डबाट।
अब कतिपयले त ठुलै नेताहरूले प्रचण्डलाई फेरि पनि एकपटक प्रचण्ड बन्ने अवसर छ पनि भनेर व्याख्या गरिरहेछन्।
व्याख्या गर्न पाइयो, दुनियाँको व्याख्या महत्त्वपूर्ण कुरा होइन, महत्त्वपूर्ण कुरा दुनियाँलाई बदल्ने हो। प्रचण्ड आफै बदलिएका छैनन्। जसले छोरी बुहारी स्वास्नी बोकेर हुन्छ त्यो कहिले पनि प्रचण्ड हुन सक्दैन। कतिचोटि भन्ने मैले, प्रचण्ड त थिए त, एक जमाना त प्रचण्ड भएका थिए त, तर उनी नक्कली रहेछन् भन्ने कुरा अब अहिले आएर पुष्टि भयो।
अब राज संस्थाको कुरा गर्दाखेरि, राजाको कुरा गर्दाखेरि पूर्व राजा ज्ञानेन्द्र शाह उनी आफै ठिक छैनन्, राजनीतिक व्यक्ति होइनन्, राजनीतिक व्यक्तिमा हुनुपर्ने गुण छैनन् भनेर यहाँले पटक पटक भन्दै आउनु भएको छ। कथम कदाचित उनी फर्के भने के हुन्छ? तपाईँहरूको आवाज बन्द हुन्छ, देश बन्छ, के हुन्छ?
होइन, हाम्रो आवाज बन्द हुँदैन, हाम्रो आवाज अझ मुखर हुन्छ। हामी त जनताको धुकधुकी हौँ नि, हामी जनताको बाणी हौँ, हाम्रो आवाज रोकिँदैन। तर मैले राजालाई उनलाई पनि मैले भनेको थिएँ, यो देश चाहिँ तिम्रो पूर्वजले बनाएको, पछिल्लो तिम्रो स्टेपिङले गर्दाखेरि आजको स्थिति बनेको छ, तिम्रो लागि सबभन्दा सेफ यही हुन्छ भनेको छ मैले। ल यिनी आए, यिनी आउँछन् त यिनी फेरि यिनले के गर्छन्, यिनका त उनै कमल थापा हुन्, कमल थापा नभए पनि त्यही प्रवृत्ति हो, त्यही प्रवृत्ति नै उनलाई प्यारो लाग्छ। हाम्रो प्रवृत्ति प्यारो लाग्थ्यो भने त ल तपाईँ भेट्यो, अब बेला बेला कहिलेकाहीँ विचार आदान प्रदान गर्नु यस्तो भन्ने उनले भनेनन् नि त। भनेपछि it means he does not like us, यही नै देखियो, यही देखियो नि त। भनेपछि उनलाई त त्यही आफ्नो वरिपरि चक्कर काट्ने मान्छेहरू नै प्यारो लाग्दो रहेछ, यही देखियो नि त। ती मान्छेबाट केही पनि हुँदैन, पटक्कै हुँदैन। त्यसपछि के हुन्छ त भन्दा राज संस्थाप्रतिको जुन वितृष्णा हो अझ चर्को रूपमा बाहिर आउँछ। त्यसपछि के हुन्छ त, जस्तो अहिले सुरेन्द्र पाण्डे चितवनमा गए, लखेट्न खोजे खोजेनन्, भोलि ईश्वर पोखरेल विराटनगर जान्छन्, यही कुरा त्यहाँ हुन्छ। पर्सि प्रचण्ड चाहिँ सिन्धुपाल्चोकमा जान्छन्, यही कुरा त्यहाँ हुन्छ। अनि ज्ञानेन्द्रमाथि यो कुरा हुँदैन त भोलि, सेना लाएर पुलिस लाएर सिध्याइदिने तिनीहरूलाई, त्यसपछि के हुन्छ त? यो त आत्मघातको बाटो। 21औं शताब्दीमा जनताबाट कटिएर त केही पनि शासन गर्न सकिँदैन। जस्तो मैले इमरान खानको कुरा गरेँ, इमरान खान टिको लाएर त्यहाँ इमरान खान भएका छैनन्, जनतामा गएका छन् उनी, 22 वर्षको लगानी छ उनको, निर्वाचित भएर आएका छन्, सरकार बनाएका छन्। अब उनले जे प्रयास गर्छन् त्यो प्रयासले वाञ्छित परिणाम दिन सकेन भने उनी स्वतः असान्दर्भिक भएर जान्छन्। वाञ्छित परिणाम दिन सके भने इमरान खानको औचित्य साबित भयो नि त त्यहाँ। मैले भनेको यो। अब नेपालमा मानिलिउँ म चुनावमा जान्छु, चितवनमा गएर चुनाव लड्छु म प्रचण्डसँग, चितवनका जनताले मलाई भोट हाल्छ नि त।
अब वास्तवमा नेपालमा भन्ने हो भने आफआफ्नो दल छ, आफआफ्नो दलप्रति आस्था राख्छन्, कसैले राज संस्थाको कुरा गर्छन्, 2047 सालको संविधानमा फर्किनुपर्छ भनेर भन्छन् भने अब जो पार्टीगत राजनीतिभन्दा बाहिर छन्, कसैले के भन्छन् भने जननिर्वाचित प्रधानमन्त्री हुनुपर्छ, कसैले अमेरिकी मोडल दुई दलीय व्यवस्था हुनुपर्छ, कसैले बेलायती मोडल, यी विभिन्न मोडलका कुरा गर्छन्। जनता यति दिग्भ्रमित भइसके, यति अप्ठ्यारो अवस्थामा पुगिसकेर को गलत को सही, कस्तो व्यवस्था राम्रो, कुन व्यवस्थाले नेपालमा काम गर्छ गर्दैन, अन्यलता छ नि देशमा।
त चिरु न त हामी मिडियाको, नागरिक समाजको, बौद्धिकहरूको कामै त्यही हो नि त। मैले जनताभन्दा हामी अन्यलमा छौँ, हामी अर्काको चरित्र हत्या गर्नेमा लागेका छौँ, हामी भाइरल हुने खेतीमा लागिराखेका छौँ। मिडियाले नै यस्तो गरिदिएपछि मिसलिड हुँदैन बाबु सोसाइटी। राजनीतिले नै गतिरोध खडा गरिसकेपछि गत्यावरोध उत्पन्न हुन्छ अनि पो जनता मिसलिड भएको छ त। होइन भने जनताले जहिल्यै पनि, त म क्रोनोलोजिकल भन्छु, बीपी कोइरालाको ठुलो त्याग भयो भन्ने कुरालाई मूल्याङ्कन गर्दै 15 सालमा 2/3 दिए होइन त। त्यसपछि फेरि 29 वर्ष अविरल काङ्ग्रेसले चाहिँ सङ्घर्ष गर्यो भनेर उनकै कान्छा भाइलाई अर्को सामान्य बहुमत दियो। त्यसपछि माओवादीहरूले धेरै लडाइँ भिडन्त गरेको हुनाले, विभिन्न एजेन्डाहरू उठाएको हुनाले पहिलो संविधान सभामा माओवादीलाई काङ्ग्रेस, एमाले र अरू जम्मै राजनीतिक दलको भन्दा पनि डबल भोट दियो। त्यसपछि राष्ट्रियता र अरू मुद्दाहरू उठाएको हुनाले केपी ओलीले 2/3 पाए। जनता अन्यलमा काहीँ पनि देखिएन, देखियो अन्यलमा हामी छौँ, किनभने हामी जनताको नाममा, दलको नाममा, प्रजातन्त्रको नाममा आफ्नो उल्लु साम्न चाहन्छौँ। अहिले नि ल हेरौँ न, छोरी, बुहारी, स्वास्नी, सोल्टी, यो जनताले गरे हो। यो त्यहाँ राष्ट्रपति जसलाई बनाएको छ यो जनताले बनाएको हो। जनताले एउटा मत दियो, हाउसमा आयो त्यो मत, जनताका प्रतिनिधिहरू उपयुक्त पात्रलाई राष्ट्रपति बनाउने दायित्व अब ती प्रतिनिधिहरूको थियो नि, मिसयुज गरे। अब नेताले आफ्ना छोरी बुहारी अगाडि बढाए। अब संविधान सभाको कुरा गर्नु त दोस्रो संविधान सभामा जनताले नेपाललाई हिन्दू राज्यको तर्फ 90% भन्दा बढी जनताले राय दिएर पठाएको भन्ने छ, नेपाल हिन्दू राज्य हुनुपर्छ भनेर। तर त्यो बोरै नखोलिकन संविधान सभा धर्मनिरपेक्ष घोषणा गरियो। जनताले हो र यो। जनता कहिले गल्ती गर्दैन, जनता महान हुन्छ। जनतालाई हामीले दुरुपयोग गर्छौँ। मेलम्ची केले जनताले अवरोध गरेको हो मेलम्ची? त्यसकारण हामीले अब डराउनु हुँदैन, मुखर हुनुपर्छ हामीले। मलाई बोली मेरो स्ट्रेन्थ पुगेन म भन्छु नि साथीहरूलाई, दलभित्रकै कार्यकर्ता किन देख्दै पनि मेलम्चीमा के भयो, किन कुलमानको नियुक्ति भयो भने जनताले गरे हो यो?
हजुर हजुर।
कुलमानलाई नेपालका नेपालीले मात्रै होइन, संसारभरि फैलिएका नेपालीहरूले कुलमानलाई मागेका थिए। म गत वर्ष सिडनी पुगेको थिएँ, भर्खरै मेरो सिडनीकै एकजना साथीसँग कुरा भएको थियो। त्यत्रो महान काम गर्ने जसले चुनौतीपूर्ण काम गर्यो, नेपाललाई लोड सेडिङ मुक्त गराइदियो, त्यो मान्छेलाई पनि मूल्याङ्कन नगर्ने नेपालमा हजुर कसरी बस्नुहुन्छ डाक्टर साहब, बरु यता आउनुहोस्, हामी खाने बस्ने व्यवस्था गर्छौँ भन्दैछन् साथीहरू। यो जनताले गरे होइन।
वास्तवमा चारैतिर समस्या छ, चारैतिर अन्धकार छ। यस्तो अवस्थामा न दलले काम गर्ने भयो, न दरबारले काम गर्ने भयो, कसैले काम नगर्ने भयो, यो संरचनाले नै काम नगर्ने भयो। अब एउटा नयाँ शक्ति उदाउनु पर्यो। त्यसका निमित्त सुरेन्द्र केसी जस्ता, भरत दाहाल जस्ता अरू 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 धेरै त्यस्ता व्यक्तिहरू छन्, जनताले पत्याएका पनि छन्, रुचाएका पनि छन्, अगाडि आउनुहोस् हामी साथ समर्थन गर्छौँ भनेर भनेका पनि छन्। एक ठाउँ किन नआएको? एकजना महाकाली अर्को मेचीबाट किन कराएको? आउनुहोस् न, त्यस्ता 5 जना योद्धा हामी राष्ट्रको निमित्त यो काम गर्छौँ, हाम्रो क्षमता यो छ, हाम्रो एजेन्डा यो छ, एक ठाउँ मिल्नुहोस् तपाईँहरू। कहिलेसम्म एकजना मेचीबाट कराउने, कहिलेसम्म एकजना महाकालीबाट कराउने भन्ने प्रतिक्रिया त सुनिन्छ त।
त्यसो म यही तपाईँकै माध्यमबाट आह्वान गर्छु नि त, जो कराउँछ र जो साथीहरू मेची महाकाली छन् हामी एक ठाउँमा बसौँ न त, किन उहाँहरू यसलाई एक ठाउँमा ल्याउने प्रयास आफू आफू तपाईँ देखिरहनु यहाँ रविन्द्र मिश्रले प्रयास गरे, 3 चोटि त त्यही टुक्रिसक्यो।
कहिलेसम्म कराउनु तपाईँहरू?
सुरेन्द्र भण्डारीले प्रयास गरे, 3 चोटि त त्यही टुक्रिसक्यो। त्यहाँबाट ज्ञानेन्द्र शाही चोइटिए, ज्ञानेन्द्र शाही र रमेश खरेलले एकताबद्ध भएर अगाडि जाने भनेर तयारी गरे भन्ने छ, घोषणा गर्नुभन्दा अगाडि फेरि दुई भयो। राप्रपामा यही छ, मधेसवादीमा यही छ, माओवादी 10 टुक्रा भयो। यो त टुक्रे प्रवृत्तिका जाति रहेछौँ नि हामी नेपाली भन्ने त्यो कुरा त पुष्टि भयो नि। अहिले मैले भनेको के भने साथीहरूसँग जोडिनुको अर्थ टुट्नको लागि हो भने जोडिनुको केही पनि अर्थ छैन। जोडिनुको अर्थ जोडिनलाई होइन, जोडिनको अर्थ परिणाम दिनलाई। र अहिले हामी फेरि एक ठाउँमा जोड्यौँ मानिलिउँ, अनि त्यसको एक हप्ता पछाडि हामी फेरि टुट्यौँ भने त्यसले जनतालाई थप निराश बनाउँछ। जस्तो अहिले चाहिँ हाम्रो बालकृष्ण न्यौपानेहरूले, सुरेन्द्र भण्डारीहरूले त्यो माइती घरको कुरा गरिरहनु भएको छ। मलाई पनि साथीहरूले भन्नुहुन्थ्यो, मैले भने पहिला वैचारिक हाम्रो स्पष्टता हुनु पर्यो नि त न्यौपानेजी, वैचारिक स्पष्टता भएपछि मात्रै त सडकमा जाने कुरा हुन्छ नि, नत्र भने त तपाईँहरूले ज्ञानेन्द्र शाही फलानु के गर्नुभयो त? यसले जनतालाई निराश बनाउँछ, थप निराश। यिनीहरू त हामीले केही गर्छन् भन्ने ठानेको थियो, यस्तो गर्ने जनता अझ निराश हुन्छ। यो निराश बनाउने काम गर्नु मेरो काम जनतालाई निराश। मलाई त नेपाली जनताले अहिले जति माया गरेका छन्, जसरी हेरेका छन्, म यसलाई कुनै हालतमा विचलित हुन दिन्न। यो कुनै हालतमा म प्रतिको विश्वासमा टुट्नै दिन्न।
एक्लै बसेर भए पनि जनताको आवाज उठाइरह्यो भने म एउटा सानो धिपधिपे त अँध्यारोको जुनकिरी हुँ नि म। संसारभरिका नेपालीले मलाई हेरिरहेको छन् नि त अहिले। अब मैले पनि एउटा पदमा आफूलाई बेचेँ भने, मैले पनि माइतीघर मण्डलामा गएर चाहिँ झगडा गरेँ भने मान्छेको जुन जुनकिरीको धिपधिप हो त्यो मर्छ त। म त्यो गर्न सक्दिनँ, म गर्दै गर्दिनँ त्यो काम। त्यस कारण मैले साथीहरूलाई भनेको, तपाईँहरूको त्यस्तो अभिप्राय छ भने बसौँ, पहिला वैचारिक छलफल गरौँ। जस्तो सङ्घीयताको कुरा आएछ, धर्मनिरपेक्षताको कुरा आइरहेछ, हिन्दू राज्यको कुरा आइरहेछ, राज संस्थाको कुरा आइराखेको छ। यसमा के हुन्छ त? हाम्रो प्रष्ट हुनु पर्यो नि त। त योमा प्रश्न नभइकन अनि मेरो सङ्घीयतामा एउटा दृष्टिकोण छ, बालकृष्ण नेउपानेको अर्को दृष्टिकोण होला, सुरेन्द्र भण्डारीको तेस्रो दृष्टिकोण होला, राज संस्था बारेमा मेरो एउटा दृष्टिकोण होला। जस्तो डाक्टर केबी रोकाले भन्नुभएको छ, अबको नेपाललाई बनाउनको लागि चाहिँ सेना, हिन्दू धर्म, राजतन्त्र, यो तिनवटा भन्दा अरू कुराले कुनै काम गर्दैन। यो तिनवटा मात्रै हो नेपाललाई बाँध्ने, अरूबाट हुँदै हुँदैन। र डाक्टर केबी रोकाएको यो भनाइ छ। अब यो तिनवटामा मेरो के छ, सुरेन्द्र भण्डारीको के छ, अनि हामी एक ठाउँमा आयौँ भने हामी मिल्छौँ त? पहिला यसमा क्लियरिटी चाहिएन। जस्तो अहिले यो नेकपाको समस्या थियो नि त, उनीहरूले आफ्नो पार्टीको नाम कम्युनिस्ट राखेका छन्, उनीहरू 1% पनि कम्युनिस्ट होइनन्। अब उनीहरू पुरा नक्कली काम गर्नु पर्यो भने हामी कम्युनिस्ट हौँ भन्नु पर्यो, जुन चाहिँ होइन। उनीहरू जम्मैको उनीहरूको चाहिँ कम्युनिस्ट पार्टीको नाममा त्यसलाई ट्रेडमार्क बनाएर आफ्नो पदीय र आफ्नो स्वार्थ व्यवस्थापन गर्ने राजनीति हो यो। 100% यही हो। कमी कमजोरी त जहाँ पनि हुन्छन्, मसँग पनि हुन्छन्, तर 100% कमी कमजोरी र 100% झुट भनेको त्यो ठगी हो। त्यही कारण कहिले परिणाम आउँदैन। नेपालको राजनीतिले कहिले पनि परिणाम नदिने कारण यही हो। यो काङ्ग्रेसले डेमोक्रेटिक आन्दोलन भने पनि यो डेमोक्रेटिक आन्दोलन नै होइन, यो कोइरालाहरूको सामाजिक अभियान हो। यो काङ्ग्रेस पार्टीको नामै काङ्ग्रेस पार्टी त डेमोक्रेटिक पार्टी पनि होइन, त्यो काङ्ग्रेस पार्टी हो। डेमोक्रेसी उनीहरूको एउटा ट्रेडमार्क हो, उनीहरू डेमोक्रेट होइनन्। जुन पार्टी डेमोक्रेट होइन, जुन पार्टी कम्युनिस्ट होइन, जुन पार्टी मधेसवादी नाम मात्रै छ, जुन पार्टी मधेसवादी होइन, बाबुराम मधेसवादी हुन सक्छन् कहिले? हुने कुरा हो त्यो। फेरि चुनाव लड्नुपर्छ होइन बाबुरामले? जनकपुरमा गएर लड्ने हो चुनाव अब उनले, कि गोर्खामा गएर लड्ने हो? अनि गोर्खाका जनताले बाबुरामलाई के आधारमा भोट हाल्ने त त्यसो भने? जनयुद्ध भनेर उहाँले क्रेज बनाउनु भयो, अब उहाँ मधेसवादी भन्नुहुन्छ, जनयुद्ध पनि छोड्नुभयो। अब मान्छेले के गर्ने त? त यो कुरामा क्लियरिटी चाहियो कि चाहिएन? त्यसकारण वैचारिक स्पष्टता महत्त्वपूर्ण प्रश्न हुन्छ। वैचारिक स्पष्टता नहुँदासम्म को राजनीतिक सङ्गठनले कहिले पनि परिणाममुखी काम गर्न सक्दैन।
अब नेपाललाई विकास निर्माणको बाटोमा, नयाँ बाटोमा लाने हो भने यिनै दल, तिनै व्यक्ति सम्भव छ? त्यस्तो हुन्छ? अब त्यो
त्यो पहिले भनिसके त यो नेतृत्वबाट विकास पनि हुँदैन, निर्माण पनि हुँदैन।
यी जम्मै फेलियर भइसके।
हो त्यो त देखिरहेको छु बाबा, 30 वर्ष राजाले 30 वर्ष गरे होइन शासन, राजाले 29 वर्षको निर्दलीय गर्यो, यिनीहरूले पनि शासन गरेको 30 वर्ष, औँला भाँच्नु नि 30 वर्ष भयो कि भएन?
अब पूर्ण रूपमा नयाँ अनुहारहरू चाहिए,
अब अनुहार भन्दा पनि एउटै व्यक्ति चाहियो क्या, इमरान खान।
एउटा व्यक्तिले काम गर्छ।
एउटा व्यक्तिले एउटा ए बाबा अँध्यारोमा एउटा टर्च बाल्यो भने के काम कमी भयो त त्यहाँ? अब एउटै टर्च लाख हुँदैन त्यहाँ, एउटा टर्च लाख हुन्छ कि हुँदैन त्यत्रो अन्धकारमा? एउटा इमरान खान भनेको त त्यो टर्च हो नि त बाबु, त्यसले ज्योति दिन्छ। त्यो ज्योतिलाई पछ्याएर लाखौँ लाख, आखिर क्यास्ट्रो पनि त एकजना थिए, माओ पनि त दुईजना हुन् र एकजनै हुन्, लेनिन कतिजना हुन्? एकजनै हुन्।
अब प्रश्न रह्यो त्यो एकजना को भन्ने?
अब अहिलेलाई त मैले भनिरहेको छु, मलाई मौका दिन्छ समाजले भने म आफै छु, मलाई पत्याउँदैन भनेदेखि कोही पनि भयो हुन्छ नि त बाबु। मैले इमरान खान भनेको मलाई सुरेन्द्र केसीले आफूलाई इमरान खान भन्यो भन्छ, मैले मलाई भने मैले त एउटा बिम्ब प्रयोग गरेको। पहिला इमरान खानलाई पढौँ ती छन्, उनको स्पिचहरू सुनौँ के भन्छन्,
अन्तिम विकल्प बाटो यही हो, समाजले पत्याएका त्यस्ता एकजना व्यक्तिलाई बिम्बको रूपमा इमरान खान।
कुनै उपाय छैन। यस इमरान खान भनेको उसले के गरेको छ भने के के विकृति थिए त पाकिस्तानको राजनीतिभित्र। जस्तो उदाहरणको लागि 502 जना स्टाफ राखेको रहेछ प्रधानमन्त्री प्रासादमा, 9 माउ भैँसी पालेको रहेछ, 80वटा चाहिँ महँगा महँगा कारहरू राखेको रहेछ, त्यसमा 30वटा मर्सिडिज रहेछ, यहाँ बालुवाटारमा के छ तपाईँलाई थाहा छ? राष्ट्रपतिले के के थाहा छ? खालि राजाले मात्रै ऐयासी गर्थ्यो यिनीहरूले भने। प्रधानमन्त्रीले कतिजना सल्लाहकार राख्थे, तिनको के वरीयता छ? छ केही थाहा छ त नेपाली जनतालाई? सिंहदरबारभित्र अहिले पुराना गाडीहरू कति छन् थाहा छ नेपाली जनतालाई? 2.5 करोडकै गाडी चढ्नुपर्ने यिनीहरूले किन थाहा छ नेपाली जनतालाई?
त्यो विकृतिहरू पहिल्याउनु पर्यो, खोज्नु पर्यो।
पहिला जस्तो अहिले अब इमरान खान जान्, इमरान खान के गरे, यो 502लाई घटाएर उनले 400मा ल्याइदिए। प्रधानमन्त्री प्रासादलाई इस्लामाबाद युनिभर्सिटी बनाइदिए। नौमा भुइँसी बन्द, जहाँ प्रधानमन्त्री प्रासादमा उनी बस्थे आफ्नोमा बसेर उनले कति भनेको छ, 40% खर्च कटौती गरेको भनेको छ प्रधानमन्त्री प्रासादको। त्यो 40 करोड हुँदो रहेछ पर मन्थ। 40 करोड, 40 करोड हामीले बालुवाटारबाट प्रति महिना खर्च बचौत गऱ्यौँ भनेदेखि कतिवटा अस्पताल हुन्छन् ल जुम्ला हुम्लामा, कालीकोटमा अझ एउटा अस्पताल छैन। पहाडीले शोषण गर्यो भन्छन्। सुदूरपश्चिमको पहाडी भेगमा एउटा पनि, डोटीमा एउटा, जुम्लामा एउटा, दुईवटा बाहेक एउटा पनि कलेज छैन। बझाङमा छैन, बाजुरामा छैन, हुम्लामा छैन, कालीकोटमा छैन। अस्पतालको त कुरै छोडिदिउँ, कलेज छैन एउटा। त्यहाँबाट यहाँ आउनु पऱ्यो भने 20,000 खर्च लाग्छ प्लेन फेयर मात्रै। अनि कालीकोटबाट 20,000 खर्च गरेर काठमाडौँमा कुन चाहिँ बाबुको छोरा आउन सक्छ मलाई भनिदिनु सकिन्छ? भाइले सक्नुहुन्छ?
सकिने कुरै भएन।
अनि यो मैले अब कतिले सुने आज ओहो जिब्रो टोक्छ नि मान्छेले, बाफ्रे यस्तो कुरा रहेछ, सुरेन्द्र केसीले यो के भनेको भन्ने भएको भएन। हो, यो आजको आवश्यकता छ। जस्तो हिजो जनयुद्धमा कैयौँले चाहिँ आफ्नो ज्यान बलिदान गरे, किनभने वर्ग यो सङ्घर्ष हो, गरिबको राज्य कायम हुन्छ भनेर न गरेको, नत्र भने उनीहरूले पाल्पा दरबार तोडे, अछाम दरबार तोडे, दुल्लु दरबार तोडे। किन तोडेको ती दरबारहरू? पुल काटे। ल पुल त एउटा सुरक्षा कर्मीसँग उनीहरूको सङ्घर्ष भयो, सुरक्षाका दृष्टिकोणले लो पुल काटे, अहिलेलाई मानौँ। पाल्पा दरबारले के बिगारे? त्यहाँ ब्यारेक बसेको थियो। अछाम दरबारले के भयो, के गर्यो त्यहाँ? त्यहाँ नेपालको प्रहरी बसेको थियो। के कारणले तोड्या हो त? जहाँ जहाँ नेपाली सेनाका चाहिँ आर्म्स एमुनेसनहरू ब्लास्टिनहरू बनेका हुन्थे त्यो रोजी रोजीकन चाहिँ हानेको छ माओवादी। ल ठिक छ, उनीहरूको प्रतिस्पर्धा भयो, हाने, त्यसलाई हामीले अन्यथा भनेनौँ। तर संस्कृतको किताब जलाइएको छ दाङमा, किन? पुस्तकालय किन? पुस्तकालयले के गर्छ? ल जलाइयो मानियो, किनभने संस्कृतलाई उनीहरू पुरातन भन्थे, कर्मकाण्डी भन्थे, ल ठिकै छ। क्रियापत्रीलाई थुतेर लगे भन्ने छ, अनि अहिले उनीहरू पनि क्रियापत्री बस्दा रहेछन् त। ल ठिक छ, उनीहरूले किताबहरू जलाए। त्यसो भए उनीहरूको वैकल्पिक जनवादी शिक्षाको प्रारूप चाहिँ के हो त? अहिले त उनीहरूले पनि शासन गरेको त 10-15 वर्ष भएन। के हो त? के हो त शैक्षिक जनवादी शिक्षाको प्रारूप के हो त? त्यो प्रारूप अगाडि एउटा के अघि मैले भने नि, त्यही जुन लिम्पियाधुरा सम्बन्धीको पाठ्य सामग्री त्यो बनाएको शिक्षा मन्त्रालयले 35वटा गल्ती त 122 पृष्ठको किताबमा, भने एउटा किताब लेख्न पनि सजिलो त रहेनछ। उनीहरूको कुनै शैक्षिक भिजन पनि रहेनछ नि त, राजनीतिक भिजन पनि रहेछ, आर्थिक भिजन केही पनि रहेनछ नि त। हो, यो भनिदिनु आजको पहिलो आवश्यकता हो। हामी कहाँ चुकेका छौँ, हामी कहाँ फँसेका छौँ, हाम्रो बिग्रेको के हो? इमरान खान भनेको त्यो हो। इमरान खान भनेको खालि यान्त्रिक कुरा मात्रै होइन। इमरान खानले त्यति गरे उनले के भनेको छ भनेदेखि पाकिस्तानको प्रतिष्ठा तिमी उचाल्छौ भनेदेखि सबभन्दा पहिला तिमी तिम्रो पासपोर्टलाई बलियो बनाऊ। पासपोर्टलाई बलियो बनाऊ भनेको तिम्रो इकोनोमी चाहिँ, तिम्रो सदाचार एउटा जीवन पद्धति त्यो बनाऊ। त्यसपछि मात्रै पाकिस्तानका मान्छेको इन्टरनेसनल एयरपोर्टमा प्रतिष्ठा हुन्छ, इज्जत हुन्छ। कति छोयो मलाई यो कुराले, किनभने जब म पनि यहाँबाट बाहिर गइराखेको हुन्छु, नेपाली भन्ने बित्तिकै कर्की आँखाले हेर्छन्, किनभने यिनीहरू स्मग्लिङ गर्छन्, यिनीहरू गरिब हुन्छन्, यिनीहरू अनुशासन मान्दैनन्, यिनीहरू ठुलो हल्ला गर्छन्, छाडा बोल्छन्, टोयलेट ठिकसँग प्रोपरसँग प्रयोग गर्न सक्दैन, यस्तो इमेज बनाएको छ हाम्रो। यो सब कुराले अहिले हाम्रो व्यक्तित्व बन्छ। त्यो मलाई त्यो योमा म यहाँ यस
समग्रमा यहाँले भन्नु खोज्नु भएको सार अब रामको ठाउँमा श्याम आएर अथवा फलानु ठाउँमा फलानु आएर त्यसको केही पनि अर्थ छैन। नेपालको राजनीतिमा, नेपालमा विकृति विसङ्गति, त्यसको समस्याको जड कहाँ छ त्यो नखोतलेसम्म, त्यहाँ नपुगेसम्म कोही आएर केही पनि सम्भव छैन।
अर्थै छैन। केही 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 अझ मैले भने त्यति जस्तो यो प्रणालीलाई हामीले फ्याँक्यौँ अनि भोलि त्यो प्रणाली आउँछ अनि यही प्रवृत्तिको पुनरावृत्ति भयो भने जनता कति निराश हुन्छ त। किनभने यो संरचनालाई त हामीले अप्रासङ्गिक भनिसक्यौँ, नयाँ संरचना ल्याउनु पर्यो।
फेरि हाम्रो चरित्र यही हुन्छ, जस्तो राजतन्त्रै त्यो आयो अनि आयो र उसले त्यही चरित्रको पुनरावृत्ति गर्यो भनेदेखि राजतन्त्र आफ्नै के हो? अहिले त तपाईँ मैले पहिला भनेको छु नि, मैले राजैलाई भने सरकार हजुर चाहिँ जनकपुर जाँदाखेरि 20,000 मान्छेले घेरे भने विद्या भण्डारी त्यहाँ गइन् भनेदेखि 5,000 पनि पुग्दैन र ती सबै सत्ता वरिपरिका चट्टाबट्टाहरू मात्रै हुन्छन्। सबभन्दा राम्रो प्रतिष्ठापूर्ण अहिले त लोकप्रिय हो नि ज्ञानेन्द्र त लोकप्रिय हो नि अहिले नेपालमा त। विद्या जस्तो आज पनि तपाईँ सोसियल मिडिया हेरेको भएदेखि बीबीसीले शक्तिशाली नेपाली महिलामा यो बेवारिसी लासहरूको
विसर्जन गर्ने, उठाउने
उत्सर्जन गर्ने बच्ची कति 18-20 वर्ष कि कति वर्ष कि हो, 18 वर्षकी बच्चीलाई चाहिँ शक्तिशाली महिलामा चाहिँ बीबीसीले दर्ज गर्यो।
17, 18 वर्ष त्यस्तै छिन्।
र सोसियल मिडियाले के भन्यो भनेदेखि तिमी 2.5 करोडको गाडी चढ्ने, तिमी 1.5 करोडको कार्पेटिङ गर्ने, खै त तिमीलाई त शक्तिशाली भनेन त दुनियाँले। ल हेर्नुहोस् व्यङ्ग्य। त्यहाँ राष्ट्रपति छिन्, मदन भण्डारीकी जीवनसाथी पनि हुन्, जनसङ्घर्षबाट आएकी कम्युनिस्ट नेत्री पनि हुन्, केही फ्लेभर आयो त त्यहाँ? त्यसकारण तपाईँ कत्रो पदमा जानुभयो, तपाईँले कत्रो क्रान्ति गर्नुभयो, महत्त्वपूर्ण कुरा त्यो होइन। तपाईँले त्यो पद र क्रान्तिलाई देश र जनताको परिवर्तनको लागि प्रयुक्त बनाउनु भयो कि भएन? तपाईँ जत्रै सन्त हुनुहोस्, पण्डित हुनुहोस्, त्यो महत्त्वपूर्ण कुरा होइन। तर तपाईँले त्यो एउटा सन्तको एउटा छवि अनुसारको सन्देश, म एउटा स्कुलमा पोहोर चिफ गेस्ट भएर गएको थिएँ यहाँ, यहीँ काठमाडौँमै हो। जाँदा त्यहाँ स्कुलको बाहिरै प्राङ्गणमा के लेखेको रहेछ, ठुलो महात्मा गान्धीको फोटो लगाएको रहेछ, तल के लेखेको रहेछ भने my life my message. दुई शब्दले कत्रो कुरा बोल्यो त त्यहाँ। किनभने गान्धी जे भन्थे त्यही गर्थे, भारतीय समाजले त्यो सहन सकेन, मारिदियो। किन सहन सकेन कि गान्धीले जे एउटा मेसेज दिन खोजेका थिए त्यो उसलाई स्वीकार्य भएन। भनेपछि भारतीय समाजले आज जे भोगिरहेको चाहेको त त्यो रहेछ नि त। अब मैले इमरान खानको खोजी त्यस कारणले गरेको। हामीले चाहिँ एउटा नयाँपन दिनु पर्यो। के कारणले हाम्रो धर्म बिग्रियो, हाम्रो भाषा बिग्रियो, हाम्रो समाज बिग्रियो, हाम्रो अर्थतन्त्र बिग्रियो, के कारणले बिग्रियो? पहिला त्यो भनिदिनु, के कारणले बिग्रियो त? जस्तो राजाले उद्योग खोले, हामीले उद्योग बन्द गऱ्यौँ। उद्योग खोल्ने क्रान्तिकारी कि उद्योग बन्द गर्ने कि त्यति पनि थाहा छैन नेपाली समाजलाई। बाँसबारी थाला जुत्ता त्यहाँ थियो, किन बन्द गर्नुपर्ने भन्नु त? ट्रली त्यहाँ हिँडिरहेको थियो, त्यहाँ भाइले ट्रली देखाएको छ, के बिगार्यो त्यो ट्रलीले? साझा प्रकाशनले त्यहाँ किताब यिनका चट्टापट्टाकै छाप्थ्यो, त्यो कुरा बेग्लै कुरा भयो। 10जना चट्टापट्टाका मध्ये 5जनाले राम्रो कृति लेख्यो भनेदेखि त्यसले के बिगार्थ्यो त? त्यसलाई पनि उनीहरूले सड्याए, बन्द गरिदिए। अलमोस्ट रुग्ण छ त्यो अहिले पनि। गोरखकाली रबर उद्योग, कृषि प्रधान मुलुक भन्छन्, कृषि सामग्री संस्थान बन्द, चिनी कारखाना बन्द। के कारण छ यसको मलाई भनिदिनु त? पर्याप्त कारण भए हामीले मान्नु पनि पर्छ। के कारण हो त? 21औं शताब्दीमा उद्योग बन्द गरेर अनौद्योगिकरणमा मुलुकलाई लगेर त्यो मुलुकले समृद्धि पाउँछ भनेर खड्ग ओलीहरूले सोचेको हो भने त्यो कुनै सोचाइ हो? त्यो सोचेको होला, मान्छेले सोच्न सक्छ, तर त्यो सोचाइ हो? यो कुरा अहिले बाहिर आजको प्रधान प्रश्न भनेको यो हो। र मैले के भनेको छु नि, यही नै क्रान्ति हो। त्यो हिसाबले सबभन्दा क्रान्तिकारी म हुँ, मैले भनेको छु नि, कारण त्यो हो। यो नै सबभन्दा ठुलो क्रान्ति हो अहिले। के म एउटै कारण के बिगारेको? यो वरिपरि चाहिँ भैँसी यति भैँसीको मासु खान्छन्, संसार गर्छन्। 14 अरबको त मासु मात्रै भारतबाट ल्याउँछन् नेपालीहरू, 14 अरबको, 32 अरबको त धान मात्रै चामल मात्रै ल्याउँछन् यिनीहरूले, 55 अरबको त पेट्रोलियम ल्याउँछन्। खरबको वरिपरि पुगेको पुगेन अङ्क। अनि यो देशले कहिले आर्थिक विकास कसले पत्यायो? यो पत्याउने मान्छे को हो? म छक्क पर्छु। यो भन्ने को हो, पत्याउने को हो? हुन्न। यहाँबाट हामीले खाएरै सबै कुरा सकेको छ। खाएर तपाईँ जति कमाउनुहुन्छ त्यति खानुहुन्छ भने तपाईँ कहिले धनी हुन्छ? मुलुकको कुरा पनि मैले भने नि, 55 अरबको पेट्रोल, 32 अरबको चामल, 14 अरबको मासु। खालि मैले नाङ्गो आँखाले दिएको, अब औषधि यति नै आउँछ होला, अलकत्रा त्यति नै आउँछ होला। इन्ट्रेस्टिङ कुरा त अब नेपालीहरू पानी पनि आयात गर्न थालेछन्। किन पानी आयात गर्नुपर्ने?
संसारको दोस्रो जलस्रोतको धनी देश।
अब भर्खरै अहिले हाम्रो त्यो शाक्य भन्नेले हिजो मात्रै मैले देखिरहेको थिएँ, 250 मेगावाट विद्युत उताबाट ल्याउन भारतले स्वीकृति दियो अरे भन्ने कुरामा गौरव गरिरहेछन् उनीहरूले। अनि यहाँका जलविद्युत परियोजनाहरू के भए त? किन प्रायोरिटी दिएर सबभन्दा पहिला ती नबनाउने? किन हामीले समयमा चाहिँ मेलम्ची सम्पन्न नगर्ने? किन केले रोकेको छ त्यो भन्नु त ल? त यो भनिदिने मान्छे आजको आवश्यकता हो। कुनै क्रान्तिले केही काम गर्दैन, यो भनिदिनुपर्छ सबभन्दा पहिला। यो कसले भनिदिने त? यो यति पनि कोही भन्दैन नि यहाँ त। कल्पित कुरा गरेर, हावादारी कुरा गरेर लडाइँ, अहिले दलको लडाइँ हेर्नु न ल, सैद्धान्तिक एक लाइन सैद्धान्तिक छ त प्रचण्डको त्यो पत्रमा। अब यसको जवाब पनि गैर सैद्धान्तिक आउँछ। अनि त्यो आजको जनताले त्यसको लागि उनीहरूलाई दुई तिहाई दिएका हुन् त। यसमा किन डिबेट गर्दैनन् त मान्छेहरू? हो, मैले भनेको प्रश्न चाहिँ यो हो र यहाँ केन्द्रित हुनुपर्छ। साथीहरूलाई पनि मेरो भनाइ थियो, मसँग पटक पटक कुरा गर्छन् उनीहरूले पनि, बाहिर बाहिरबाट पनि आउँछन्। तपाईँहरू एक हुनु पऱ्यो एक ठाउँ। कसरी एक हुने त? धर्मनिरपेक्षता, धर्मसापेक्षता। बेग्ला बेग्लै दृष्टिकोण छ भने मिल्दै मिल्दैन। त्यहाँ गएर म नेपाल हिन्दू राज्य हुनुपर्छ भनौँला, कुनै अर्को गएर किन हिन्दू धर्म भन्ला, फेरि झगडा, ती झगडा हुन्छ नि कहिलेकाहीँ माइतीघर मण्डलामा ती कुटाकुट गरे अरे भन्ने सुन्छौँ नि हामी। त्यहाँ गएर कुटाकुट जनतालाई कस्तो सन्देश जान्छ त्यहाँबाट? कुटाकुट गर्ने पनि कोठामा गर्नु पऱ्यो, तर मञ्चमा गइसकेपछि कुटाकुट गर्नु भएन, त्यहाँ गएर एक मतले बोल्नु पऱ्यो। मैले अघि पनि रविन्द्रमा साझा विवेकशील फलाना गरेँ त भयो त केही, यही कारणले त्यस्तो भएको। हाम्रो मुमारामहरू त्यहाँबाट बाहिरिए। तपाईँले सुरेन्द्र केसीलाई एकचोटि मुमाराम सम्झ्यौँ न, मुमाराम त्यहाँ गए, त्यहाँ गए के भयो त? ल म मान्नु म पनि त्यहाँ गएको, फेरि फर्केर यहाँ आउनुपर्ने रहेछ। अनि यसको सन्देश के हुन्थ्यो त तल? त्यसकारण म जहाँ छु त्यहाँ छु। मैले बालकृष्ण नेउपानेहरूलाई पनि भने, तपाईँहरूले जो गर्न खोज्नु भएको छ मेरो ठुलो सद्भावना छ त्यसमा, तर सक्रिय भएर चाहिँ मैदानमा आउनुभन्दा अगाडि वैचारिक स्पष्टता चाहिन्छ। हाम्रो बिचमा वैचारिक स्पष्टतालाई लिएर हामीले कुनै विचार विमर्श, मलाई विराटनगर हिजो आएका थिए साथीहरू यही विषयलाई लिएर, अन्तबाट पनि आउँछन् मलाई, कतिले फोन गर्छन्, कतिको फोनै म उठाउन छोडिसकेँ अब अहिले आएर, किनभने यो स्पष्टता बिना कुनै पनि विषय अगाडि जाँदैन भन्ने मेरो आफ्नो आत्माले भनेको कुरा चाहिँ त्यो। त्यसकारण म चाहिँ त्यहाँ जोडिन सक्दिनँ। यो ठाउँबाट साथीहरूको लागि सद्भावना व्यक्त गर्छु। मेरो कुनै कसैप्रति पनि मेरो दुर्भावना छैन, सरी, तर म त्यसरी आबद्ध हुन सक्दिनँ।
हस्, धेरै धेरै धन्यवाद महत्त्वपूर्ण विचार र समयको लागि।
ल हस्, धन्यवाद।
Himal Online TV.